दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज मैले यहाँ चाहिँ तपाईहरुलाई रमाइलो ख्यालीको 19औं प्याटर्न लिएर आएको छु। अब ख्यालीका विभिन्न प्याटर्नहरू राख्दै आउने क्रममा यो 19औं प्याटर्न ल्याएको छु। यो प्याटर्न पनि रोचक छ, रमाइलो छ, अलिकति थोरै अभ्यास अवश्य गर्नुपर्ने होला। अब यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ लागेका बोलहरू र एउटा चाहिँ आवर्तन मैले यहाँ लेखेको छु। धिन ताङ ताङ फ ताङ ताङ धिन ताङ धिन धाङ है, धिन ताङ ताङ फ ताङ ताङ धिन ताङ धिन धाङ धिन ताङ है, ताङ छ त्यहाँ, धिन ताङ ताङ फ ताङ ताङ धिन ताङ धिन ताङ धिन ताङ ताङ फ ताङ ताङ धिन ताङ धिन ताङ। यो हिसाब चाहिँ मैले यहाँ बोलहरू यहाँ राखेको छु हैन। अब यो ठेकालाई चाहिँ तपाईहरुले अभ्यास गर्नुहोस् हैन। यहाँ लागेका बोलहरू हेरौँ। धिन भनेको यो घिन हो हैन। अब यसमा तत मिसायो भने के हुन्छ, धिन, धिन त बुझियो। अब त्यस्तै तपाईहरुले चाहिँ अर्को कुरा यो ताङ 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 गरिएको छ। ताङ भनेको यो चोरी यसरी हान्ने ताङ हुन्छ, यो पनि तपाईहरुले स्पष्ट बुझ्नुहुन्छ। फत भनेको के भने यो तत अनि यो फ, यसलाई चाहिँ सँगै तपाईहरुले चाहिँ के गर्नु पर्यो, यसरी सँगै हान्नुभयो त्यो फत हुन्छ। के रहेछ मैले के भने यो खुल्ला गरेर तपाईँको चाहिँ यसलाई घिन छ, यो तत मिसाएर यसरी सँगै हान्यो भने धिन हुने रहेछ, यो भइहाल्यो। अनि त्यसपछि ताङ ताङ, यो ताङ ताङ चोरी औँलाले यसरी हान्यो ताङ हुने रहेछ। र अर्को फत भनेको सँगै रहेछ, ताङ ताङ हुने भयो। अब सबै त्यही छ ल, धिन ताङ धिन ताङ माथिकै बोल छन्, धिन अनि ताङ अनि फत, यति भए हुने रहेछ ल है। अब यसलाई मिलाएर यसरी चाहिँ अभ्यास गर्नु होला हैन। यसमा के देखियो भने धिन ताङ ताङ फ ताङ ताङ धिन ताङ धिन ताङ धिन ताङ ताङ फ ताङ ताङ धिन ताङ धिन ताङ, ठिक छ नि। यो हिसाबले अभ्यास गर्नु होला। एकछिन यसो एकछिन बजाउँ हेरौँ है। जस्तो तपाईँहरूको जोस् यसरी चाहिँ तपाईँहरूले अभ्यास गर्नुहोला। अब नयाँ साथीहरू हुनुहुन्छ भने अब तपाईँहरूले कृपया यो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला, किनकि यहाँ भन्न छुटेका र खोज्न छुटेका अत्यन्तै महत्त्वपूर्ण सामग्रीहरू राख्दै पनि आइएको छ, राख्दै पनि गइनेछ। र पुराना साथीहरूले पनि कृपया प्रतिक्रिया जनाएर सहयोग गर्नुहोला। पहिला पनि प्रतिक्रिया जनाइराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। यहाँहरूको प्रतिक्रियाका आधारमा पनि कतिपय भिडियो मैले बनाएको छु। अब तपाईँहरूलाई पनि त्यसका लागि हार्दिक आभार प्रकट गर्छु। अब कतिपय साथीहरूले स्वदेश विदेशबाट चाहिँ यो हेरेर पनि कतिपय बुझेर मादल बजाइयो होइन भन्ने खालको प्रतिक्रिया पठाउनुहुन्छ, मेसेज मार्फत छुट्टै प्रतिक्रिया पनि गर्नुहुन्छ, त्यो धेरै खुसी लागेको छ। अब तपाईँले पनि आफ्नो नजिकमा कुनै सङ्गीत प्रशिक्षण केन्द्र छ भने त्यहाँ गएर सिक्नुहोस् होइन। फिजिकल क्लास धेरै नै राम्रो हुन्छ। व्यक्तिगत समस्याहरू त्यहाँ यहाँ चाहिँ जनरल्ली सबै कुरा भन्ने हो, व्यक्ति पछि फेरि त्यही कुरा बजाउन कसलाई केले रोक्छ, कहिलाई केले रोक्छ होइन, भित्र मस्तिष्कमा भएका जटिलताहरूले रोक्छन्। ती कुराहरू फुकाउनको लागि त फिजिकल क्लास महत्त्वपूर्ण होला। तैपनि कसैलाई दूर दराजमा हुनुहुन्छ, व्यस्तता होला, त्यस्तो छ भने तपाईँहरूले चाहिँ यहीँ हेरेर पनि धेरै कुरा सिक्न सक्नुहुन्छ। अब यो पनि अलिकति बुझिएन भने तपाईँहरूले यही प्लेलिस्टमा भएका सुरु सुरुका भिडियो, जस्तो मादल सिक्न चाहिने सुरुवाती चरणका 10 चरणहरू भन्ने त्यो भिडियो छ, त्यो हेर्नुहोला। अनि त्यस्तै फेरि तपाईँहरूले त्यो 17 स्टेप भन्ने भिडियो छ, 17 स्टेप, ती कुराहरू पनि हेर्नुहोला। अब यसरी चाहिँ तपाईँहरूले अभ्यास गर्नुभयो भने मादल सिक्न त्यस्तो धेरै ज्यादा समस्या हुन्न, अलिकति धैर्यता चाहिन्छ, थोरै कुराहरू राम्रोसँग गर्नुपर्ने हुन्छ। आफ्नो हिसाबले अभ्यास गर्दै जानुहोला।
साथ सहयोग तपाईँहरूको चाहिँ आवश्यक छ। प्रतिक्रिया जनाउन नछुटाउनु होला, मन पर्यो भने लाइक पनि गर्न नछुटाउनु होला। अहिलेलाई मलाई चाहिँ यो रमाइलो ख्यालीको यो 19औं श्रृङ्खलाबाट कृपया मलाई चाहिँ बिदा दिनुहोस्, हैन। अर्को श्रृङ्खला लिएर अवश्य आउनेछु। धन्यवाद, नमस्कार।